नमस्कार। रासोपा सांसद नेता राजीव खत्री हाम्रो अतिथि हुनुहुन्छ। उहाँसँग हामीले यसअगाडि यही कार्यक्रममा रासोपा पार्टी र सरकारको अद्यावधिक छलफलहरू, विचार विमर्शहरू, समीक्षाहरू गरौँला भनेका थियौँ। फेरि आज उहाँलाई यो आवधिक अपडेटसहित निम्ति आएका छौँ। यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
रासोपा पार्टीको स्वास्थ्य कस्तो छ?
राम्रो छ, स्वास्थ्यमा अहिलेसम्म कुनै गडबडी छैन। कहिलेकाहीँ थोरै खानपान मिल्दैन, मौसमी गडबडहरू रहन्छन्, तर सबभन्दा ठुलो कुरो त्यति हुँदै गर्दाखेरि फेरि के हुन्छ नि, त्यो आत्मबल भन्ने कुरा हुन्छ नि, या इम्युनिटी पावर भन्छ नि, त्यो इम्युनिटी पावर चाहिँ मजबुत छ।
मौसमी गडबडी आइरहन्छ। हो,
त्यस कारणले गर्दाखेरि समस्या हुँदैन। सामान्य रुगाखोकी लाग्छ कहिलेकाहीँ।
अहिले त अलिकति दुई कित्ता जस्तो देखियो। कसैले चस्मा खोलेर प्रदर्शन गरे, ल है मैले त कालो चस्मा छोडेँ भने, कसैले सांसदहरूले सरकारको उछितो काट्नलाई संसदको रोस्टम प्रयोग गरे, यस्तो यस्तो सिलसिला चल्यो। इन्टरभ्यू पनि अलिअलि सरकारको विरुद्धमा रासोपाकै सांसदहरू भन्दाखेरि गन्ध कस्तो कस्तो आयो भन्दाखेरि यो प्रतिपक्षी त अरू कमजोर छन्, रासोपाभित्रै सशक्त प्रतिपक्षी बालेन सरकारको छ भन्ने जस्तो भाष्य
पार्टी र सरकारबीच समस्या छ भन्ने कुरा यो जुन आइरहन्छ नि, यो चाहिँ मलाई के लाग्छ भनेको अबको 5 वर्षमा ठ्याक्क समय पुगेर निर्वाचनको मुखसम्म पुग्दा पनि रासपा फुट्न लाग्यो भन्ने समाचार चाहिँ आइरहन्छ।
आइरहन्छ होइन।
यसले काहीँ पनि फरक पर्दैन, केही पनि पार्टीलाई या सरकारलाई काहीँ फरक पार्दैन। अब तपाईँले राख्नुभएको अर्को विषय जुन सदनमा देखिएका या काहीँ सार्वजनिक मञ्चहरूमा देखिएका केही सरकारप्रतिका धारणा फरक बुझाइ, त्यो चाहिँ एउटा लोकतन्त्रको सौन्दर्य पनि हो। हातै खान पाएनौँ।
हामीले टेलिभिजनबाट बाहिर सरकारले यो यो गरेन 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 भन्नु र सरकारमै गइसकेपछि पनि स्थिति त त्यही हो। यो त अविच्छिन्न उत्तराधिकारी संस्था हो होइन, रातारात चमत्कार हुने त होइन।
हुँदैन हुँदैन।
भन्दाखेरि मिडियामा हुँदा हामीले खास सत्तालाई बुझिरहन्छौँ के हो, सत्तामा गइसकेपछि अप्ठ्यारो गाह्रो साह्रो सबलाई चित्त बुझाउन त सकिन्न।
होइन, यस्तो तपाईँको म मिडियामा बस्दा पनि बुझेको हो र आज पनि बुझेको हो, दुइटै कुरा हो। किन भनेदेखि हिजो चाहिँ सरकारले चमत्कार नै गर्छ भनेर नेपाली जनताले त्यो अपेक्षा राखेको पनि होइन। म मिडियामा हुँदा या तपाईँ अहिले मिडियामा हुँदा पनि त्यतिखेरको सरकारमा नि तपाईँले चमत्कार गरोस् भनेर कहिले विश्वास राखेको होइन नि त। तपाईँले निश्चित अवधिमा जे जे काम गर्नुपर्ने हो त्यो चाहिँ इमान्दारीपूर्वक गरिदियोस् भन्ने अपेक्षा राखेको हो नि त हामीले त, होइन र? अहिलेको सन्दर्भमा पनि सरकारले निश्चित समयमा उसले गर्नुपर्ने काम गरिदियोस् भन्ने कुराहरू हो, तर कति मात्रामा गर्यो, उसको नियतमा बदमासी छ कि छैन, नियतमा खराबी हो कि होइन भन्ने कुरा हेर्ने हो कि। तर ढङ्ग नपुग्नु चाहिँ अर्को कुरा हुन्छ। फेरि कहिले काहीँ ढङ्ग पुग्दैन काम गर्दाखेरि, तौर तरिका आफ्नै किसिमका हुन्छन्।
अनि यो ढङ्ग नपुगेको अहिले जे बिचमा आलोचनाको सिलसिला भयो, लोकतान्त्रिक एउटा सौन्दर्य हो कि यत्रो सांसदहरू त्यसमाथि कहाँ कहाँबाट जुटेको जमघट हो होइन।
हो हो,
बेसरी पार्टी सङ्गठन बनेर एउटा ड्यु प्रोसेसबाट पर्याप्त समय लिएर आएको चिज होइन होइन। एउटा घरमा, एउटा संस्थामा, एउटा परिवारभित्र व्यक्तिका बिचमा पनि द्वन्द्वहरू चल्छन्, मैभित्र आफ्नो विचारका द्वन्द्वहरू छन्।
एकदमै।
त्यसो सरकारमा द्वन्द्व हुनुलाई पनि अन्यथा नमानौँ, स्वाभाविक मानौँ, भइआएको चिज हो। तर यो द्वन्द्वको समाधानतिर भन्दा पनि दाउपेच सान्ने, टन्टान्ने, भित्र बसेर आपसी सघन छलफलबाट संवादबाट समाधान निकाल्नेतिर भन्दा पनि एकअर्कामा अलिकति गुमसुमको वातावरण अलि बढी बन्दै गएको हो कि, यसलाई न्यारो डाउन गर्न पर्ने हो कि?
होइन, कस्तो हुन्छ भन्नुहुन्छ भने सरकारले आफ्नै सरकारले गरेका कामहरूमा प्रश्न नउठाउँदाखेरि कतिपय मैले सरकारको प्रतिरक्षा गर्दै गर्दा मलाई धेरैले प्रश्न गर्नुहुन्छ, सरकारको विरुद्धमा चाहिँ किन बोल्दैनस् त, सरकारले गरेका कमी कमजोरीमा नि औँला उठाउनु पर्यो भनेर मलाई धेरैले भन्नुहुन्छ। अनि फेरि कसैले सत्ताको सरकार आफ्नै सरकारको आलोचना गर्यो, यसरी गरिदियोस् भनेर अपेक्षा कसैले राख्दाखेरि फेरि आफ्नै सरकारको विरोध गर्न थाल्यो, यहाँ त भद्रगोलै भयो कि क्या हो भनेर आशंका गर्नु, यो दुइटै चिज होइन।
मैले बुझेको अलिकति राखौँ है त, यो मौका पनि छ होइन।
अँ अँ
अब यहाँ त सरकारको र रासोपा पार्टी दुइटैको प्रतिनिधित्व गर्ने एकजना पात्र हुनुहुन्छ। जस्तो संसदमा एक्कासी बोल्ने, मिडियामा गएर बोल्ने, त्यो दोस्रो हो, त्यो तहमा नपुग्दै संसदीय समिति छ होइन, अनि रासोपाका सांसदहरूकै टिम बस्न सक्यो, पार्टीको तहगत नेतृत्व बसेर आपसमा छलफल परामर्श नगर्दै एकैचोटि संसदमा अथवा मिडियामा गएर बोल्ने कार्यक्रम भयो भन्ने चाहिँ फेरि अर्कातर्फको, सरकार पक्षको, बालेनजीको तर्फको अलिकति गुनासो हो कि
होइन, यस्तो हुन्छ, तपाईँको संसदीय समितिमा बोल्ने भन्ने कुरा चाहिँ के हुन्छ भने विषयगत विषयभन्दा प्राय अरू विषयमा बोलिँदैन, होइन, बोलिँदैन।
होइन? संसद पार्टीको संसद टोली क्या, मतलब पार्टीको टिमभित्र
अब तपाईँ होइन, ए ओके, त्यो जस्तो तपाईँको अर्को के हो भने मुख्य कुरा चाहिँ सरकारले गरेका कामहरू राम्रा, यो चाहिँ कमजोरी हो, म तपाईँलाई कमजोरीको कुरा गर्दैछु। सरकारले गरेका राम्रा कामहरूको विषयमा संसदलाई बुझाउने र संसदका गुनासोलाई सरकारसम्म पुग्ने जुन पुलको काम गर्नु पर्थ्यो त्यो पुलको काममा काहीँ कमजोरी छ।
हो। मेरो पोइन्ट त्यही हो।
जस्तो के हुन्छ भन्दाखेरि संसदीय दलको नेता हुन्छ एउटा, जो प्रधानमन्त्री भइहाल्नुभयो, प्रधानमन्त्री हुनुहुन्छ। अब बाँकी रह्यो संसदीय दलको उपनेता हुनुहुन्छ, त्यसपछि सचेतकहरू हुनुहुन्छ, प्रमुख सचेतक सचेतक हुनुहुन्छ। उहाँहरूले गर्नुपर्ने कामहरू एउटा यो पुलको काम गर्नुपर्ने काम चाहिँ काहीँ न काहीँ उहाँहरूले हो गरिदिनु पर्ने।
यो रियलाइज भएको छ दुईतर्फी।
होइन, अब यो कति उहाँहरूले रियलाइज गर्नुभएको छ थाहा छैन, तर मैले चाहिँ रियलाइज गरेको छु। म एउटा सांसदको हिसाबले चाहिँ म एउटा चासो के राख्छु भन्नुहुन्छ भने त्यो फेरि सबै सांसदले गर्नुहुन्छ भन्ने छैन, गर्नुपर्छ भन्ने पनि छैन। म चाहिँ के हुन्छ भने सरकारले गरिरहेका राम्रा कुराहरू के के हुन् त भनेर मैले सूक्ष्म रूपमा हेरिरहेको हुन्छु, होइन।
के के रहेछन् ल, अब त्यो सकारात्मक कुरा गरौँ ल, राम्रो पोइन्ट।
अनि त्यसपछि म जान्छु त्यसमा। त्यसपछि सरकारले जनताको गुनासोलाई हामीले बुझेको तर सरकारले सम्बोधन गर्न नसकेको कुरा के के हो भन्ने कुरा पनि हामीलाई थाहा हुन्छ। अनि त्यो हुँदै गर्दा चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यो बिचमा लिङ्क गरिदिने कुरामा चाहिँ जसले लिङ्क गरिदिनु पर्थ्यो त्यो कमजोरी छ, त्यो चाहिँ स्वीकार्नुपर्छ। किन भन्नुहुन्छ भने
कमजोरी मानवीय कमजोरी हो कि नियतमै अथवा अन्डरस्ट्यान्डिङमै समस्या अथवा एक खालको द्वन्द्व जस्तो स्थिति हो?
त्यो क्षमतामै होला, क्षमतामा पनि हुन्छ कहिलेकाहीँ।
हो, क्षमता भएमा समस्या हो भने त त्यो सुधार योग्य, सुध्रिहाल्छ।
त्यो मलाई जहाँसम्म लाग्छ क्षमतामै हो। किन भन्नुहुन्छ भने अब सबैका आफ्ना स्वभाव हुन्छन्, होइन, त्यो स्वभाव अनुसारको उसले काम गर्ने हुन्छ। बुझौँ, एकअर्कालाई बुझाइदिउँ भन्ने कुरा चाहिँ नहुँदाखेरि चाहिँ यो चिज भएको होला भन्ने लाग्छ। कसलाई चाहिँ नभएदेखि मन हुँदैन र म सांसदहरूका गुनासो पनि सरकारसम्म पुर्याइदिउँ, सरकारका कुरा बुझेर सरकारले राम्रा कुरा गरेका सांसदभित्रमा पुर्याउँ, म एउटा राम्रो समन्वयकर्ता बनाउँ भनेर कसलाई मन हुँदैन र।
त्यही सानो सानो इगोको समस्या होला।
तर सबैले चिनोस्, होइन, मलाई राम्रो भनोस् भन्ने कसलाई हुँदैन र। तर त्यो त गर्न सकेको हुँदैन, त्यो त क्षमता नै हो। त्यस कारणले मलाई त्यही लाग्छ। अब तपाईँले अघि एउटा प्रश्न गर्नुभयो, सरकारले गरेका राम्रा काम चाहिँ के हुन् भनेर तपाईँले भन्नुभयो। सबभन्दा ठुलो कुरो के हो भन्नुहुन्छ भने अस्ति एउटा हाम्रो पार्टी सभापति रवि लामिछानेले एउटा स्टेटमेन्ट दिनुभएको थियो। उहाँले के भन्नुभएको थियो भने सुन्दर घर बनाउँदै गर्दाखेरि जग खनिएको हुन्छ, जगमा घरको स्ट्रक्चर देखिएको हुँदैन। अनि कसैले जगको घरको स्ट्रक्चर कस्तो भनेर भनौँ भने यस्तो भनेर त देखाउन सकिँदैन अहिले, त्यो त जग खन्दै गरेको छ, हामी जग खन्दैछौँ। त्यस कारणले यो जग खन्दाखेरि चाहिँ कहीँ कतै नियतमा खोट राखेर काम भएको छैन। जस्तो तपाईँलाई मैले एउटा उदाहरण भनौँ, अहिले देखिने गरी कुनै एउटा राम्रो कुनै मन्त्रालयले काम गरिरहेको छ भने मैले एउटा उदाहरण दिने गरेको छु अहिले। जस्तो अर्थ मन्त्रालयले बजेट ल्यायो, ल्याइसकेपछि अब बजेटले अनुभूत हुने गरी जनताको चुलो चिन्ने जति जनताको चुलोलाई बुझ्ने गरी बजेट आयो कि आएन भनेर हेर्न त अझै समय लाग्छ। किनभने आज 1 गतेबाट आज 26-27 गतेतिर आइपुग्दाखेरि ती 26-27 दिन भयो सरकारले आफ्नो बजेटमा काम गर्न थालेको। योभन्दा अगाडि त पुरानै बजेटमा काम गरेको होइन। अनि अब यसले जनताको चुलोसम्म पुग्छै पुग्दैन, यो बजेटले त्यहाँ अर्थ राख्छै राख्दैन भनेर कुद्नलाई हामीले थोरै समय त कुर्नै पर्ने हुन्छ। यहाँ एउटा कुरा रह्यो। तर बजेटले जे देखाउन खोजेको छ ऐना, त्यसमा कहीँ गलत छैन हो। जस्ता ट्याक्सका विषयहरूमा केही प्रश्नहरू उठे सरकारले, त्यो भयो।
तपाईँले बेस्ट मन्त्रालय भने कुन भन्नुभयो?
अब त्यसपछि रहेर मैले चाहिँ उदाहरण दिने गरेको चाहिँ अहिले मैले सामान्य प्रशासन सहकारी भूमि व्यवस्था, यो अलि लामो नाम पनि छ, सङ्घीय पनि जोडिन्छ बिचबिचमा, जस भूमि मन्त्री भनौँ अझ सिधाभन्दा, उहाँको काम चाहिँ मलाई साँच्चै भन्ने हो भने त्यो लोभ लाग्दो लाग्छ उहाँले गरिरहेको काम।
नाम पनि भन्दैन न।
होइन, यति भनेपछि त अब प्रतिभा रावल भनेर सबैले बुझिहाल्नुहुन्छ होइन, सबैले बुझिहाल्नुहुन्छ। उहाँ मन्त्रीज्यूले गरेको काम चाहिँ पछिल्लो समय साँच्चै भन्ने हो भने त्यो मन्त्रालयमा बसेर उहाँले गरिराख्नु भएको कुरा, किनभने म त किन पनि खुसी छु भन्दा उहाँको काममा। भक्तपुर 2 मा मैले निर्वाचनमा उठ्दै गर्दाखेरि मेरो प्रतिबद्धता पत्रमा चाहिँ सुवासीलाई धनी पूर्जाको लागि चाहिँ म पहल गर्छु भनेको थिएँ कि चुनाव जितेको भोलिपल्ट पर्सिपल्टदेखि चित्रपुरको जग्गाको विषयदेखि लिएर आज मध्यपृथ्वीमा हिजो 450 करिब करिब 450 भनेको 421 जनालाई लाल पूर्जा बाँड्दासम्म आइपुग्दाखेरि, अनि त्यो यहाँ मात्रैको कुरा होइन, त्यो चाहिँ म व्यक्तिगत रूपमा म खुसी हुने भएँ। त्यसमा मन्त्रीज्यूको कुरा देखिने गरी भयो, क्षेत्रमा भयो, देखिने गरी भयो, जनताले महसुस गर्ने गरी भयो, सरकार छ भनेको अनुभूत गर्ने गरी भयो नि त।
तपाईँको आफ्नो निर्वाचन क्षेत्र
त्यो काम भनेको 4 वर्ष अगाडि सकिनुपर्ने काम अहिले आएर भयो नि त। त्यो एउटा कुरा रह्यो। त्यसपछि उहाँकै काममा हेऱ्यो भने झापादेखि लिएर बर्दियादेखि लिएर चितवनसम्म आज धनी पूर्जा वितरण। सहकारीको सन्दर्भमा तपाईँले हेर्नुभयो भने यावत समस्याहरू थिए, पैसाहरू नउठेको। अहिले कम्तीमा डालोमा पैसा जम्मा हुँदै गर्दा फिर्ता दिने क्रम पनि त्यो क्रमशः भइरहेको छ, एउटा कुरा त्यहाँ। अर्को कुरा उहाँकै मन्त्रालय अन्तर्गत सामान्य प्रशासन उहाँकोमा रह्यो कर्मचारी सरुवाबाट कतिपय 753 स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत नहुने एउटा ठुलो समस्या थियो, त्यो हल उहाँले गर्नु। आफ्नो उहाँको जिम्मेवारीहरू जे जे छन् नि त्यसमा इमान्दारितापूर्वक देखिने गरी नतिजामुखी भएर काम गरेको मन्त्रालय चाहिँ त्यो भन्ने मलाई लाग्छ कि। त्यही भएर पनि त्यस्ता अरू पनि छन्। अब तपाईँ के हुन्छ भने क्षमता चाहिँ काम गर्ने तौर तरिका कतिपय मन्त्रालयको अब सिधा जनतासँग देखिने गरी काम पनि हुँदैनन् कतिपय कुराहरू होइन, त्यसलाई महसुस हुन थोरै समय लाग्छ। अघि नै भने नि मैले त्यो जग चाहिँ खन्ने कुरामा चाहिँ समस्या छैन सबैमा, कसैले अलिकति चाँडो काम गरे होलान्, कसैले अलिकति बिस्तारै गर्दैछन्। तर कुरा के हो भने तपाईँ 3 दिनको अवधि राख्नुभएको छ, 3 घन्टाको अवधि राख्नुभएको छ दौडिने, म्याराथन राख्नुभएको रहेछ, 3 घन्टामा पुगेन भने चाहिँ समस्या हो। तर 3 घन्टामा कोही 1 घन्टामा पुग्ला, कोही 2 घन्टामा पुग्ला, कोही 3 घन्टाभित्रमा पुग्ला, फरक त्यति हो। तर पुग्नु चाहिँ पर्यो भन्ने कुरा।
तपाईँहरूको जस्तो नेतृत्वसँग अब सभापतिज्यूसँग अथवा उहाँ मातहतको अरू नेताहरू, शीर्ष नेताहरूसँग भेट्दा अनि यता बालेनतर्फ भेट्दा अहिले राष्ट्रिय तहमा हुन त अब प्रतिपक्षी आलोचक मिडियाहरूले जे अलि सेन्सेसनल हुन्छ त्यस्तै पोइन्ट समात्छ होइन, हामी पनि त्यही कर्म गर्छौँ, थोर बेसी मर्यादाको कुरा कोही अलि थामिएर गर्छ, कोही हुत्तिएर गर्छ, फरक त्यति। उहाँहरूको जे जस्तो सभापतिले भन्नुभएको थियो आमा देश बन्छ, बालेनले देश बनाउँछ, त्यो विश्वासमा सभापतिज्यू अझै पनि म अडिएको महसुस हुन्छ तपाईँलाई?
मजाले यो कुरामा उहाँ अडेको हुनुहुन्छ। म उहाँको पछिल्लो तपाईँ अभिव्यक्तिलाई पनि हेर्नुहोस्, सरकार एक्लो छैन, एक्लो हुन सक्दैन, हामी छौँ, बोक्नु पऱ्यो भने हामी बोक्न तयार छौँ, एउटा अभिव्यक्ति तपाईँ हेर्नुहोस्। त्यसपछि उहाँले अर्को एउटा बोलेको कुरा पार्टीकै कार्यक्रममा उहाँले बोल्नुभएको विषय जुन चाहिँ मिडियामा चर्चा नै बन्यो, 5 वर्ष होइन 10 वर्षको लागि लेखेर दिनु भनेर भन्ने हो भने म लेखेर दिन तयार छु भनेर उहाँले भनिएका अभिव्यक्तिहरू, यो सबै कुराले के देखाउँछ भने सरकारप्रतिको उहाँको विश्वास देखाउँछ। त्यो विश्वास मैले तपाईँलाई सुरुको दिनमा पनि मैले कार्यक्रममा यहाँ आउँदै गर्दा मैले त्यति बेला पनि भनेको थिएँ, पहिलेदेखि पनि भनेको छु मैले तपाईँसँग। जतिखेर मैले सभापतिज्यूलाई कारागारमा भेटेको थिएँ, उहाँले भनेको शब्द, मसँग भन्नुभएको शब्द, यो निर्वाचनसम्मको लागि हाम्रो यो एकता हामी गर्न चाहँदैनौँ, कम्तीमा यो पुस्ताका लागि भन्ने कुरामा पार्टी सभापति त्योभन्दा बाहिर हुनुहुन्न अहिले पनि मैले देखेको छुइनँ उहाँलाई।
अब यो सुझाव पनि हामीले महसुस गरेका कुरा यो लुकाएर छिपाएर भन्दा पनि पारदर्शी रूपमा जनतालाई पनि साक्षी राखेर भन्नुपर्दा, जस्तो मैले महसुस गरेको, म पनि सिंहदरबारतिर गएँ, यहाँहरूसँग भेटघाट गर्ने अनि मन्त्रालयमा कसरी काम भइरहेछ, सिंहदरबारको वातावरण के कसो छ भन्दा मैले पाएको चाहिँ यो सांसदहरू र मन्त्रीहरूको बिचमा एउटा ग्याप छ। अनि मन्त्रीहरूले गरिरहेका कामहरू पार्टीलाई त्यति थाहा छैन। त्यही तपाईँले अघि औँल्याएको सही पोइन्ट हो कि त्यो पुलको काम, समन्वयको काम भएको छैन सबैलाई। अब हामी त भनौँ न राजसभाको त सबै टिम नयाँ जस्तो छ, रणभुल्ल जस्तो, त्यो एउटा सूत्रधार होइन, यो सरकार र पार्टी एक ढिक्का भएर यो दुईटाको बिचमा उत्साहजनक वातावरण भयो भने त्यो उत्साह पार्टी कार्यकर्ता पङ्क्तिमा जान्छ, त्यो उत्साह त्यो तमाम मतदातामा जान्छ र देश एउटा राष्ट्रिय उत्साहको माहौलमा हुन्छ। त्यसमाथि हामी दसैँको माहौलमा छौँ। यो बिचमा घन्चमञ्चहरू भए अनि स्टन्ट हान्ने के के भन्छ घोचपेच पनि भए, ओके ठिकै छ, त्यसले चाहिँ घसरण बिना त सुधार हुँदैन, रियलाइज पनि हुँदैन।
हुँदैन।
होइन, धक्का मुक्का खाएर अलिक खाल्टामै परेपछि पनि अलिक चेत आउँछ, त्यो not bad. तर अब यो दसैँको माहौलमा पार्टीभित्रको गुमसुमले गर्दा पार्टीमा एउटा खालको खुलस्त रिल्याक्स फिल छैन, सरकारमा रिल्याक्स फिल छैन, हामीले महसुस गरेको है जति हुनुपर्थ्यो त्यो कहीँ गएर लक भइरहेछ क्या। त्यो लक फुकाउने र अलिक सौहार्दता, अब चाडबाडको मौसम पनि छ, यो चाडबाड र साइकोलोजी जो नेसनल साइकोलोजी छ डाउन डाउन भएको सुसाइडका केसहरू यावत यो चिज पैदा गर्नु पर्यो, त्यसको लागि अलिकति जोड गर्नु पर्यो।
मैले अघि नै भने सबभन्दा ठुलो समस्या भनेको त्यो ब्रिजको समस्या हो, त्यो अघि नै भनिहालेँ। कसैले पनि त्यो पुलको काम यसरी गरिदिनु पर्थ्यो, सरकारले गरेका काम र सांसदले बुझ्ने र सांसदले भोगिरहेको गुनासो सरकारले बुझ्ने, त्यो एउटा चिजमा समस्या हो। बाँकी चिज भनेको चाहिँ के भन्नुहुन्छ भने एकदम गुमसुम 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 भएर भित्रभित्रै पाक्नुभन्दा यस्ता पराकम्पनहरू आइराख्नुपर्छ, जुन चिज चाहिँ त्यो एउटा सार्वभौम सांसदले अभिव्यक्ति राख्न सक्छ भन्ने कुराको त्यो एउटा चिज पनि भयो, राम्रो कुरा पनि भयो। अरू कुरा भनेको कुरा के भने यी चिजहरू आइरह्यो भनेदेखि जनताले उठाइरहेका प्रश्न एउटा सांसदको मुखबाट सदनमा उठ्दै गर्दाखेरि चाहिँ त्यो काम समाधान गर्न सरकारले काम थाल्यो भनेदेखि त समस्या रहँदैन नि त।
राजीवजी, म यो मौकामा सकेसम्म अझै यो पार्टीमा अलिकति माझिएर चम्किएको स्थिति बनोस् भन्ने मेरो अलिकति जोड छ।
हो हो।
जस्तो रासपाको सांसदहरूको अभिव्यक्ति शैली, क्रियाकलाप, किनभने राज्यको त एउटा प्रतिनिधि जस्तो हो नि त, सरकार त तपाईँहरूको छ। अनि अहिले देशभरि कस्तो भने नेगेटिभ साइकोलोजी बनिरहेको छ क्या, जसले जे पायो जे मन लाग्यो त्यही बोलिदिने होइन। अब त्यो देखासिकी गर्ने नेताहरूबाट हो होइन। अनि नेताहरूको अभिव्यक्ति, त्यो दादागिरी शैली, कहाँ कसरी प्रस्तुत हुने मर्यादा, शिष्टाचार होइन, भाषा शैली, यस्तो चिजहरू अहिले विशृङ्खल जस्तो क्षय गरिरहेको छ यसले हाम्रो सहिष्णुतामा, हाम्रो संस्कारमा, हाम्रो अनि कोमलतामा होइन, यसले क्षय गरिरहेछ। यसमा पार्टीले कतिको लगाम लगाउने, यसलाई कति संवेदनशील हिसाबले लिइरहेछ, यो अलिक डरलाग्दो चिज।
एउटा कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने जस्तो भोलि कुनै समय रासपाको पतनको अन्तिम ट्रिगर बन्यो, कुनै चिज बन्यो भनेदेखि अहिले भएका यी सानातिना भनिएका गल्तीहरू चाहिँ ती मसला बनिरहेका हुन्छन्। कारणहरू, सानसाना कारणहरू जोड्दै गएर पछि एउटा ठुलो ट्रिगर बन्दाखेरि चाहिँ अन्तिम जुन हुन्छ नि त्यतिखेर चाहिँ यी सहायकहरू बन्। त्यस कारणले हरेक सांसदहरू यसतर्फ सचेत हुन जरुरी छ। जस्तो म एउटा व्यक्ति आज हिजो म टेलिभिजनमा काम गर्दै गर्दाखेरि कतिपय कुराहरू तथ्य तथ्याङ्कहरू मैले काहीँ गलत प्रस्तुत गर्दा पनि मान्छे धेरै त्यति धेरै वास्ता गर्दैन थियो होला। तर आज मैले बोल्ने कुरा, म कहाँ बसेर खाँदैछु भन्ने कुरा, मैले के लगाएँ भन्ने कुरा, या मैले कुन किसिमको भाषा शैलीको प्रयोग गरेँ भन्ने कुराहरू आज अलिक फरक तरिकाले मान्छेले निहालेको हुन्छ, हेरेको हुन्छ। किनभने हिजोको अवस्था र मेरो आजको अवस्था त त्यो त छैन, बिल्कुलै फरक छ अवस्था। त्यो कुरा चाहिँ हरेक मान्छेले आफ्नो उसमा ख्याल गर्नुपर्छ जस्तो लाग्छ होला। हिजो म पिकनिकमा गएर कहीँ बसेर चाहिँ धुम्रपान मद्यपान आनन्दले गर्न सक्थेँ होला म, तर म आज त्यो चिजमा त म काहीँ न काहीँ परिबन्धमा छु, मैले त्यो चिज गर्नु हुँदैन भन्ने कुरा। म भलै म गर्छु गर्दिनँ त्यो एउटा पाटो रह्यो, तर मैले एउटा उदाहरण दिएको, जिम्मेवारीमा त हेर बाँधेको हुन्छ होइन।
त्यो जिम्मेवारी बोध, जिम्मेवारी बोध भयो, आफू अलि उदाहरणीय बनौँ।
अनि म हो होइन हिजोको दिनमा म धेरै बोल्थेँ होला भनेदेखि आज म अलिकति आफूलाई अलिकति कम सुन्ने ज्यादामा मैले लानुपर्ने कुराहरू
तर पनि तैपनि हामीले सोसियल मिडियामा हेर्दा, तपाईँको उसमा हेर्दाखेरि अझ बढी पनि प्रतिक्रियात्मक र अलिक बढी सक्रिय होइन, बढी प्रखर, अनि गाली खानेमा पनि अझै पनि परिरहनु भएको छ।
नभइदियोस् म परिरहेको हुन्छु होइन, म परिरहेको हुन्छु। तर हिजोभन्दा त म आज त धेरै मैले त सुधार गरेको छु नि, भाषा शैलीमा त मेरो धेरै सुधार छ नि त। हिजोभन्दा त हिजो जति एक प्रकारले भन्ने हो भने त्यो क्षुद्र नै भन्ने टाइपको थियो नि त, म तिखो नै टिप्पणी गर्थेँ भने आज
हो, यो रियलाइज गरेर, यो रियलाइज गर्नु, हामीले गल्ती गर्नु ठुलो कुरा होइन, गल्ती रियलाइज गरेन भने झन् भासमा परिन्छ।
हो एक्ज्याक्ट त्यो हो। अनि अर्को चिज चाहिँ के हुन्छ भनेदेखि तपाईँ बरु तपाईँ सत्य बोल्नुहोस्, तिखो टिप्पणी गर्नुहोस्, त्यसमा फरक रहेन, तर काहीँ अलिकति हामी गलत तथ्याङ्कलाई लिएर प्रश्न सानो उब्जिएको भरमा चाहिँ हामीले ठुल्ठुलो कुरा गरिदिन थाल्यौँ, कसैलाई कोही जिम्मेवार मान्छेलाई अनादर हुने तरिकाले हामीले कुरा गरिदियौँ भनेदेखि चाहिँ त्यसले चाहिँ
रियलाइजेसन is good.
जस्तो अहिले हाम्रो किशोर श्रेष्ठ अब हाम्रो अग्रज पत्रकार हुनुहुन्छ, उहाँलाई व्यक्तिगत हिसाबले सम्मान छ, उहाँबाट हामीले सिक्यौँ पनि। तर मलाई पनि लाग्थ्यो, मैले एक दुईपटक किशोर दाईलाई पर्सनल्ली पनि भनेको छु, कार्यक्रममा पनि एकचोटि त भनेको छु कि यो अलिकति तपाईँको स्तर र अनुभव उमेर अनुसारको कन्टेन्ट भएन, व्यक्तिका निजात्मक विषयहरूलाई खोतलेर जे गरिरहनु भएको छ यो कर्मको फल भोग्नुपर्छ। हामीलाई उहाँका प्रति लगाव वैरभाव के पनि छैन, तर कर्मको फल त भोग्नुपर्छ हो।
जस्तो करनी उस्तै भरनी भन्छ नि त भन्छ।
अब भोग्नु भएको छ भन्नु पर्यो होइन, सदाशयता छ, सम्मान छ, ठिक छ, मैले गरे पनि भोग्नुपर्छ, अति गरेँ भने क्षति हुन्छ होइन।
खती हुन्छ।
त्यही चरित्र फेरि रासोपामा पनि अलिक बढी नै सांसदहरूमा, किनभने क्रियाले प्रतिक्रिया पैदा गर्ने हो। उहाँले प्रतिक्रिया जो अहिले हाम्रो मानक जस्तो भन्नुभएको छ किशोर श्रेष्ठ, कि मैले त जे देखा त्यही गरिदिए, त्यसले समाजमा कस्तो प्रभाव पार्छ, पत्रकारले पनि आफ्नो पनि एउटा सेल्फ सेन्सरसिप हुन्छ, कस्तो कन्टेन्ट दिँदा के प्रभाव पर्छ त्यो ख्याल गर्नुपर्ने उहाँको दायित्व हो। तर त्यो रासोपाभित्र पनि अलिकति गडबडीहरू
त्यो तपाईँले भनेको छ, जस्तो कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने सेतो पार्टीले अस्ति नै एउटा सम्पादकीय लेख्यो नि होइन, सम्पादक के लेख्यो भने हामी आत्महत्याको विषयलाई अब हामी समाचार बनाउँदैनौँ
त्यो बनाइसकेपछि भन्नु हामीले त, मैले त त्यो जस्तो गणेश नेपालीकै उसमा हकमा हामीले त्यसलाई महत्त्व दिएको होइन, बरु हामीले चाहिँ यो लाइन ठिक होइन, आत्माको सम्मान हुनुपर्छ, आत्माको हत्या गर्ने कुरा प्रोत्साहन गर्ने चिज होइन भनेर हामी चाहिँ भनेको थियौँ।
भनेर भन्यो होइन। एक्ज्याक्टली। अहिले त अब सदनमै खुल्लाम खुल्ला बहादुरी हो भन्ने टाइपले होइन, आत्महत्या गर्नु चाहिँ बहादुरी हो, शहीद घोषणा गर्नु होइन,
अहिले त धम्की दिन मन्त्रीहरूलाई फोन गरेर तपाईँ यो गर्नुहुन्छ भने गर्नुहोस् नत्र भने भन्ने स्थिति।
एक्ज्याक्ट, शहीद घोषणा गर्नुपर्छ भने जस्ता हाम्रा माननीयहरूबाटै त्यो कुरा आइसकिसकेपछि त त्यसले लान्छ समाजलाई कता भन्ने कुरा जस्ता। मैले अघि तपाईँलाई जोड्न खोजेको कुरा चाहिँ के भन्दाखेरि त्यो पत्रकारितामा नि त्यो चिजहरू देखिन्छ भने जस्तै सांसदहरूमा पनि अब त्यो चिज चाहिँ देखिनुपर्ने बेला चाहिँ आएको छ। मैले अघि नै तपाईँलाई भन्न खोजेको कुरा के हो भने हामीले म फेरि एउटा यो तिखो टिप्पणीमा चाहिँ म चाहिँ मेरो यसमा चाहिँ सिधै कुरा के हो भने सत्य छ भने तपाईँ तिखो टिप्पणी बोल्नुहोस् के। विगतमा चाहिँ के भयो भने कुरो लुकाउने, नबोल्ने धेरै, अनि ब्यालेन्समा बोल्ने, अनि भित्र चाहिँ अर्को दाँतले चपाउने काम हुन्थ्यो। पाखण्डी बन्न जरुरी छैन के, किन पाखण्डी भन्ने?
फेरि सत्य थाहा पनि त हुनु पर्यो, फेरि सत्यको आफ्नै
होइन, पाखण्डी चाहिँ बन्नु भएन, पाखण्डी बन्नु भएन। पाखण्डी बनिसकेपछि तपाईँ खण्ड खण्डमा हुन्छ, मान्छे त आफै पाखण्डी त हो, हुन्छ नै पाखण्डी, हरेक मान्छे पाखण्डी हुन्छ काहीँ न काहीँ। किन भन्दाखेरि म ससुराली गएँ भने ज्वाइँ जस्तो हुन्छु, साथीभाइसँग गएँ भने साथीभाइको अनुसार पनि अलिक फरक चिज हुन्छु, अलिक जनतामा अनि जनता त्यो भने त पाखण्डपन नै हो नि त, हामी खण्ड खण्डमा बाँचेको त हो होइन, छौँ त हामी हुन्छौँ।
हाम्रा बहुरूपी छन् होइन, मल्टिपल फेस छ हाम्रो, क्यारेक्टर छ।
तर त्यो भनेको चाहिँ नाता सम्बन्ध आफूमा फरक बनाउन सक्छौँ हामी, तर यस्तो पनि हुँदैन कि राजनीतिमा एउटै चरित्र जहाँ वहन गर्नुपर्ने हो त्यहाँ चाहिँ बन्न जरुरी छैन कि हामी नबनौँ। तर त्यसको आशय चाहिँ के होइन भन्दाखेरि चाहिँ आफू मेरो जिन्दगी चाहिँ भद्रगोल छ भनेर भद्रगोले पनि देखाउनु चाहिँ भएन, फेरि त्यो चाहिँ म्यानेज गर्नु पऱ्यो।
अनि अर्को कुरा, अब अहिले त राज्य सत्ता तपाईँहरू हुनुहुन्छ, तपाईँ ऐना हो क्या समाजहरूको, तपाईँहरू रासोपा पार्टी सरकार नेता सांसद सबै तपाईँहरू ऐना हो। अहिले नेपालको प्रतिनिधित्व कसैले गर्छ भने रासोपाले गर्छ। जनताले पुलपुल्याएर मत दिएको हो, 2/3 मत दुर्लभ मत हो। यसले चाह्यो भने देशलाई रिफर्मेसनमा ट्रान्सफर्मेसनमा लानु सक्छ। रिफर्मेसनमा ट्रान्सफर्मेसनमा लाने कर्ताहरू, कर्ता क्यारेक्टरहरू पहिला रिफर्मेसन ट्रान्सफर्मेसन हुनुपर्ने होला। त्यसको चाहिँ हामीले बाहिरबाट हेर्दाखेरि त्यसमा घनीभूत जो काम हुनुपर्थ्यो, नेतृत्वले त्यसमा पहल लिनुपर्थ्यो। यो त समाज निर्माणको कुरा हो, एउटा पार्टी रासोपा पार्टी निर्माण अथवा बालेन सरकार 5 वर्ष टिक्ने नटिक्ने सवाल होइन। देशको तपाईँले भने जस्तो जग बसाल्ने कुरामा अझ बढी भरोसा चाहिँ त्यो होपलाई बचाइराख्ने र अझै मजबुत पार्ने कुरामा चाहिँ अलि कमी भएको महसुस छ।
यस्तो हुन्छ तपाईँको, त्यो के हुन्छ भने एउटा भनाइ छ क्या, नेचर, कल्चर र सिग्नेचर, यो परिवर्तन गर्न बहुत गाह्रो हुन्छ। तपाईँको नेचर के थियो हिजो, तपाईँको कल्चर, तपाईँ कुन कल्चरबाट आउनुभयो, अनि तपाईँको सिग्नेचर के कसरी गर्नुहुन्छ, त्यो आज भोलि तत्काल बदलिन गाह्रो हुन्छ, लाग्छ केही समय म बदलिन्छु, म सिग्नेचर मलाई म आज वर्षौँदेखि एउटै सिग्नेचरमा गर्दै आएको छु भने मलाई बदल्नु थोरै समय लाग्छ, गर्नुपर्छ, इच्छा गर्नुपर्छ।
इच्छा गर्यो भने जे होस्।
जस्तो आज म पत्रकारिताको कल्चर भनौँ त्यो उसबाट आएँ, नेचरमा म मेरो एग्रेसन थियो, त्यो चिजबाट म आउँदै गर्दाखेरि मलाई थोरै परिवर्तन गर्नलाई मलाई थोरै समय त केही समय त लाग्छ नि, लाग्छ क्या त्यो चिज।
हो
किनभने संसदीय अभ्यास आफ्नै किसिमको पद्धति हुन्छ, त्यसको संस्कार हुन्छ, त्यहाँ मलाई ढल्न थोरै समय लाग्छ।
हो,
अनि फेरि अर्को चिज के छैन भन्नुहुन्छ भने सदनमा जुन दिन मैले प्रवेश गरेँ त्योभन्दा अगाडि मलाई अभिमुखीकरण तालिम पनि सदनमा कसरी बोल्ने, के खाने, सदनमा सभामुखको अगाडि कसरी उभिने भन्ने चिज त कसैले तालिम दिएको होइन नि त,
त्यो त सिक्दै
होइन? त्यो त सिक्दै गएको हो नि त। त्यस कारणले लाग्छ, थोरै समय लाग्छ त्यसलाई।
हो। यस्तै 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 मिठासतामा तपाईँ आफू जसरी आफूलाई ढाल्दै हुनुहुन्छ, it's going good. अब हामीले अहिले सबभन्दा चर्को देखिरहेको समाजमा अहिले ट्रेन्डिङ भइरहेको हाम्रो अर्को खगेन्द्र सुनारजी हुनुहुन्छ होइन। पहिलाको क्यारेक्टर के छ होइन कि प्रेजेन्टमा के छ मान्छे, त्यसको मूल्याङ्कन हुनुपर्छ।
एक्ज्याक्टली एक्ज्याक्ट एक्ज्याक्ट।
मेरो बाले घिउ खाथे हात सुङ भनेर अहिले गन्ध त पाइँदैन। प्रेजेन्ट is most important. हामी प्रेजेन्टमा जिउनु पर्यो।
हो हो। तपाईँको कस्तो हुन्छ भने तपाईँ जब जस्तो अहिले तपाईँलाई हेऱ्यो भने तपाईँ त एकदम साधकी टाइपको, तपाईँको नेचर, तपाईँ जसरी अलिकति अध्यात्मतिरको अलिकति बढी चेत राखेर तपाईँ अलिक फरक उसमा तपाईँ देखिनुहुन्छ नि त, होइन? तर कहिलेकाहीँ तपाईँ बाटोमा के भयो भने कहिलेकाहीँ झडङ्ग हुँदाखेरि तपाईँ के हुन्छ भने म अहिले जुन नेचरमा छु त्यो नेचर तपाईँ बिर्सेर फेरि पुरानो नेचरमा कहिलेकाहीँ पुगिराख्नुहुन्छ, आउनुहुन्छ, तपाईँ नि आइराख्नु भएको हुन्छ नि।
ओरिजिनल नेचरमा आउँछ मान्छे, परेपछि आउँछ। हो
कहिले मान्छे स्वाभाविकमा त्यो बन्छ, आफूलाई म ढाल्छु भन्दा भन्दै पनि आइसकेको हुन्छ, आउँछ। कहिलेकाहीँ उहाँहरू त्यो बनेको पनि हुनसक्छ। अनि अर्को कुरा चाहिँ के पनि हुँदो रहेछ भनेदेखि पुरानो मुभीहरू तपाईँले एकचोटि पुरानो मुभीहरू हेर्नुभयो भनेदेखि कुनै गाडी ट्याक्सी चालक र त्यो ट्याक्सीमा चढ्ने व्यक्तिबिचको त्यो कन्भर्सेसनलाई हेर्नु भने पुरै पुरै साहित्यिक टाइपले, होइन, अर्कै त्यो नेचुरल गफ हुँदैन थियो कि। बिस्तारै समाजले दर्शकले कसरी रुचाउन थाल्यो भन्दाखेरि चाहिँ जस्तो गफ हुन्छ त्यस्तै बोल्नुपर्छ, डाइलग हुनुपर्छ भन्ने आयो नि त, होइन? मुभीमा त्यो किसिमको रूपान्तरण। आज तपाईँ हेर्नुभयो भने बोल्ने भाषा शैली पनि जनताले पनि के रुचाउन थाल्यो भन्दा त जनतामा पनि छ, समय परिवर्तन हुन्छ। हिजो सदनमा कसरी बोलिन्थ्यो, अर्को कसरी बोलिन्थ्यो भन्ने कुरा र आज फरक आयो भन्दै गर्दा चाहिँ मान्छेले अब त्यो हिजोको कर्मकाण्डी तरिकाले पनि सोच्दैन फेरि। अहिले चाहिँ टक्क छोटो समयमा दिनुपर्ने कुरा दियोस्, एक मिनटमा शून्य समयमा एक मिनट बोल्दाखेरि हिजोको दिनमा के भन्यो भन्दाखेरि चाहिँ व्हिप जारी भयो, कृष्णप्रसाद भट्टराईको पालामा सभामुख हुँदा पनि भन्यो पेपर हेरेर बोल्न नपाउने, होइन, बोल्नुपर्ने भन्ने कुरा भयो।
गुड,
आज पेपर हेरेर हामी बोल्छौँ।
ठिक हो,
किन बोल्छौँ भन्दाखेरि एक मिनटभित्र यसरी बोल्न सकौँ कि सबै कुरा नदोहोऱ्याइकन दिन सकौँ भन्ने हुन्छ। जस्तो म आफै तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु। मैले सदनमा आजसम्म जे जे प्रश्नहरू उठाएँ, कतिजना सांसदहरूको समस्याको समाधान भयो म जान्दिनँ, तर व्यक्तिगत रूपमा मैले चाहिँ हेरेँ भने मैले जे जे प्रश्न उठाएँ काहीँ न काहीँ सरकारले सम्बोधन गर्न खोजेको देखिन्छ। हामी कस्तो विषयवस्तु उठान गर्छौँ भन्ने कुरा त्यो एउटा सांसदमा पनि भर पर्छ भन्ने जस्तो लाग्छ मलाई। जस्तो तपाईँलाई एउटा औषधिको विषयमा मैले कुरा गरेँ पहिला,
ठिक हो,
विभागको कुरा, भोलिपल्टै छानबिन समिति बन्यो, औषधि व्यवस्था विभागका जो माथि प्रश्न उठेको थियो उनलाई मन्त्रालय तान्ने काम भयो, छानबिन समितिले आफ्नो प्रतिवेदन तयार गर्यो, अख्तियारमा पठायो फाइल, काम त भयो त एउटा कुरा। त्यसपछि गएर प्रदेश मन्त्रालयकै विषयमा प्रदेश मन्त्रालयले यो यातायात मन्त्रालयभित्र हुने औषधिको के अरे स्वास्थ्य परीक्षणको विषयमा प्रश्न उठाए, काम भयो, परिपत्र गर्यो, होइन?
ठिक हो। यहाँले उठाएका केही सम्बोधन भएर त्यसले नीतिगत तहमा परिणाममा पनि काम गरेको छ।
होइन, मैले भने यो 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 मेरो प्रति यो मैले बुझेको भएको कुरा भनेको अरू सांसदको पनि त्यस्तो हुनसक्छ।
यो
अनि अर्को चिज के हुन्छ भन्नुहुन्छ भने यो सांसद भन्ने चिज चाहिँ, जस्तो म सांसद छु, भक्तपुर 2बाट निर्वाचित छु, म कार्यकारी पद होइन मेरो, म भनेको सदनमा नीति निर्माणको लागि गएको हो म। त त्यहाँ जाँदै गर्दा मैले सरकारलाई खबरदारी गर्ने पनि हो र अर्को चिज भनेको बजेट पास गर्ने, बजेटका कुराहरूमा काम गर्ने हो मैले। अरू चिज त बाहेक मसँग अरू के पनि भूमिका हुँदैन। तर त्यो भूमिका नहुनु भनेको चाहिँ सबैभन्दा बढी भूमिका हुनु पनि हो रहेछ। किन हो भन्दाखेरि चाहिँ मलाई स्थानीय तहमा वडा अध्यक्षले नगरिदिएको कामको गुनासो पनि मैले सुन्नुपर्छ, वडा सदस्यले नगरेको कामको गुनासो नि मैले सुन्नुपर्छ, उपमेयरले संसदीय सुनवाईमा बिगारेको या फैसला कार्यान्वयन नभएको गुनासो नि मैले सुन्नुपर्छ, मेयरको गुनासो नि मैले सुन्नुपर्छ, त्यो प्रदेशका मन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्मदेखि लिएर माथि राष्ट्रपतिसम्मका गुनासोहरू पनि सुन्नुपर्छ। भूमिका केही नहुने, सिधा, तर सबैभन्दा धेरै भूमिका हुने यो ठाउँ रहेछ। अब मैले तपाईँलाई भनेको के भने त्यो म जस्तै अरू सांसदको पनि हुन्छ। जनताले मल पाएन भन्ने गुनासो राख्छन् सांसदलाई, समयमा मल पाइन, ग्यास पाइन भन्ने गुनासो सांसदलाई राख्छन्, राखिरहेको हुन्छ। मलाई आउँछ कति फोनहरू आउँछ, विद्यार्थीहरूले फोन गर्नुहुन्छ।
राजीवजी, आज अलिक समयको पनि चाप भयो, हामी अपरझट जुटिया पनि हो र यो मौका हामीले हाम्रो दर्शकलाई, अब हजुर त पूर्व यहाँ सहकर्मी पनि भएको हिसाबले जे हुन्छ पेटमा एउटा मुखमा अर्को नगरिकन हामीले यसै गरी सेयर गर्ने कोसिस गर्छौँ। रासपाको नेताहरू थुप्रै साथीहरू हुनुहुन्छ, सरकार उहाँहरूले अहिले चलाइरहनु भएको छ। हामीलाई पनि अलि दायित्व हो कि यो टेलिभिजनको अलिक अतिरिक्त दायित्व छ कि सरकारको र जनताको दुइटैको हामी कुरा भन्न सकौँ, यो सरकारलाई सफल पनि पार्न सकौँ।
एकदमै।
दुई तिहाईको दुर्लभ सरकार छ र युवा हामीले पुस्तान्तरण भ्रष्टहरूलाई हटाउने यावत चिज भन्या हो, त्यो हाम्रो मिडियाको पनि एजेन्डा थियो। राम्रो लोकहित बहुजन हिताय हुने दिशामा हामीलाई लाभ होस्। यहाँलाई समय र संवादको लागि धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, राजीव खत्री, पूर्व सहकर्मी, रासपा नेता, सांसदसँगको यो संवाद र उहाँसँग हामी आगामी दिनहरूमा पनि यस प्रकार अपडेट दिउँला। आजलाई बिदा। हस्, नमस्कार।